नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई निथन एजुकेसनल इन्स्टिट्युटको YouTube channel, Facebook page, TikTok साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नुभएको छ भने सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। आज म हजुरहरूको माझमा एउटा भ्याकेन्सी लिएर उपस्थित भइसकेको छ जुन तपाईँको लघुवित्तको रहेको छ। हेर्नुहोस्, तपाईँको विज्ञापन कहिले प्रकाशित भएको रहेको छ? 2082 6 महिना तपाईँको 12 गते प्रकाशित भएको रहेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट तपाईँको घर भएको इजाजत पत्र प्राप्त तपाईँको लघुवित्त वित्तीय संस्थालाई हुन्छ, यो हजुरलाई थाहा नै होला। र राष्ट्रिय स्तरको तपाईँको कार्यक्षेत्र भएको यो तपाईँको नेस्टो समृद्धि लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। राष्ट्रिय स्तर भनेको तपाईँको नेपाल अधिराज्यभरि तपाईँको यसले आफ्नो कार्य सञ्चालन गरेर तपाईँको काम गर्न सक्दो रहेको छ। तपाईँको यहाँ क्रिसम तपाईँको पर्वतमा तपाईँ पर्वतको शाखा कार्यालयलाई तल उल्लेखित पदहरूमा कर्मचारी पदपूर्ति स्थायी गर्नुपर्ने भएको योग्यता पुगेका नेपाली तपाईँको नागरिक हुनुपर्दो रहेको छ। भर्खर दरखास्त आह्वान गरिन्छ भनिरहेको छ। नेपाली नागरिकहरूबाट भनेको तपाईँको नेपालको नागरिकता तपाईँको साथमा हुनुपर्दो रहेको छ। योग्यता पुगेका इच्छुक नेपाली नागरिकको आवेदनका साथ आफ्नो व्यक्तिगत विवरण, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, कार्य अनुभवको तपाईँको मतलब तपाईँको एक्सपिरियन्स छ भने त्यसको प्रमाणपत्रको तपाईँको प्रतिलिपि र हालसालै खिचेको पासपोर्ट साइजको तपाईँको के रहेको छ फोटो हजुरलाई पेश गर्नु पर्दो रहेको छ। तपाईँको यहाँ के रहेको छ, इमेल रहेको छ। हेर्नुहोस्, नेस्डो तपाईँको जुन रहेको छ nsdomfi.ads@gmail.com मा तपाईँलाई के गर्नुपर्छ, पठाउनु पर्दो रहेको छ। हेर्नुहोस्, यहाँ तपाईँको एक नम्बरमा विज्ञापन नम्बर 1 2082 83 रहेको छ भने पद तपाईँको कनिष्ठ अधिकृत तृतीय शाखा प्रबन्धक रहेको छ। श्रेणी तपाईँको अधिकृत रहेको छ भने सङ्ख्यामा तपाईँको 11 जनाको रहेको छ। आवश्यक न्यूनतम योग्यताको बारेमा कुराकानी गर्न जान्छु भने स्नातक सोसराको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको वा तपाईँको पारमिता प्रमाणपत्र तह सोसराको तपाईँको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा तपाईँको 5 वर्षको के भनिरहेको छ, एक्सपिरियन्स भनिरहेको छ। र तपाईँको 2 नम्बरको विज्ञापन नम्बर तपाईँको यहाँ के रहेको छ, 2 तपाईँको 2082 83 रहेको छ भने वरिष्ठ सहायक शाखा प्रबन्धक पद रहेको छ भने श्रेणी तपाईँको सहायक, यसमा तपाईँको 15 जनाको रहेको छ। पारमिता प्रमाणपत्र स वा सोसरको परीक्षा उत्तीर्ण गरी तपाईँको ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा तपाईँको 2 वर्षको एक्सपिरियन्स चाहिन्छ भने एसएलसी तपाईँ पास गरेर काम गर्नु भइरहेको छ भने तपाईँलाई 4 वर्षको के चाहिन्छ, एक्सपिरियन्स चाहिन्छ। र 3 नम्बरमा तपाईँको 3 2082 तपाईँको 83 विज्ञापन नम्बर रहेको छ भने पद तपाईँको सहायक तपाईँको प्रथम सहायक, द्वितीय सहायक तपाईँको कनिष्ठ तपाईँको सहायक प्रथम तपाईँको केन्द्र प्रबन्धक रहेको छ भने पारमिता तपाईँको प्रमाणपत्र वा सोचको परीक्षा उत्तीर्ण गरी तपाईँको ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 1 वर्षका अनुभव हुनुपर्दो रहेको छ भने एसएलसी पास गर्नुभएको छ भने तपाईँको 3 वर्षको एक्सपिरियन्स चाहिन्छ भनिरहेको छ। स्पष्ट रूपमा भन्दाखेरि यहाँ तपाईँको फ्रेसरलाई एप्लाई गर्न मिल्दैन। अन्य जानकारी उमेरको हदको बारेमा कुराकानी गर्न जान्छु भने सहायक श्रेणीको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननायक र अधिकृत श्रेणीको हकमा तपाईँको 21 वर्ष पुरा भई 40 वर्ष ननायक हुनुपर्दो रहेको छ भने तर महिलाको हकमा थप तपाईँको 5 वर्ष हुनेछ। संस्थामा तपाईँको जुन काम गरिरहेका छ तिनीहरूको उमेरको हद लाग्नेवाला छैन। परीक्षाको तपाईँको किसिम अन्तर्वार्ता तपाईँको हुन्छ, यसमा लिखित तपाईँको परीक्षा हुँदैन। दरखास्त दिने तपाईँको मिति विज्ञापन तपाईँको प्रकाशन भएको मितिले तपाईँको 15 दिनभित्र दरखास्त तपाईँलाई बुझाउनु पर्दो रहेको छ। अन्त्य दिन यदि तपाईँको छुट्टी छ भने त्यसको भोलिपल्ट बुझाउन सक्नुहुँदो रहेको छ। परीक्षा हुने मिति तपाईँको र स्थान प्राप्त भएका आवेदकहरू मध्येबाट तपाईँको सर्ट लिस्ट गरिनेछ र सर्ट लिस्ट परेका उम्मेदवारले परीक्षा हुने मिति र स्थानबारे जानकारी गराइनेछ। तलब भत्ता तथा अन्य सुविधा वित्तीय संस्थाको नियम अनुसार हुनेछ भने तपाईँको वित्तीय संस्थाको आवश्यकता अनुसार कर्मचारी छनौट गर्ने र विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार कहाँ रहेको छ, यही वित्तीय संस्थामा तपाईँको रहेको छ। पदपूर्ति समिति नेस्टो समृद्धि लघुवित्त तपाईँको के रहेको छ, वित्तीय संस्था लिमिटेड रहेको छ। कुस्मा पर्वतमा तपाईँको रहेको छ। कुस्मा पर्वत फोन नम्बर तपाईँको यहाँ रहेको छ। अन्य जानकारीको लागि यसको फोन नम्बरमा कन्ट्याक्ट गरेर अन्य जानकारी लिन सक्नुहुँदो रहेको छ।